बेलुकाको दुध यत्रो हुन्छ है साथीहरू, बिहान योभन्दा अलिक धेरै हुन्छ। यो चाहिँ बेलुकाको मात्रै हो गाईको दुध, प्वाली गाईको दुध मजाले खारेर राखो। घिउ बनाउनुपर्छ, दही बनाउनुपर्छ, खानुपर्छ होइन साथीहरू। अहिले चाहिँ आमाहरूलाई पनि माथि दिन्थ्यौँ 1 लिटर। अहिले आमाहरू काठमाडौँ जानुभएको छ, अनि कान्छी नन्दा मात्रै हुनुहुन्छ, अनि कहिलेकाहीँ लगिदिन्छौँ। अब उहाँ एक्लै हुनुहुन्छ, त्यही भएर कहिलेकाहीँ लगिदियो, खानुहुन्छ होला। बाबुआमा हुँदा चाहिँ अब करै लाग्छ, लगिदिनै पर्छ, बुढाबुढी हुनुभएको बाबुआमा। कान्छी नन्दा त एक्लै त हुनुहुन्छ, 1 लिटर लग्दा भने 2 दिन जतिमा खानुहुँदो होला, 2-3 दिनमा लगिदिन्छौँ 1-1 लिटर। है त साथीहरू, यति दुध 1 लिटर दिनु परेकोमा गाई नपालेको होला भन्नुहुँदै थियो। होला होला, 6 लिटर दुध सबै आफै खाउँला भनेर भनेको थियो होला बाबुले, बाबु नानीहरूले। 1 लिटर दिएर अरू खाँदा त भइहाल्थ्यो है त साथीहरू। कुरा गर कुरैको दुःख है। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शिव सत्नी है, शुभ प्रभात बिहानको। म चाहिँ आज डल्ले च्याउ पकाउँदैछु। डल्ले च्याउ हिजो ल्याउनु भएको थियो, आज पकाइदिँदैछु। मेथी लगाएँ, अनि प्याज, हल्का हर्दी, च्याउ लगाएँ। अब गट्टा र आलु पकाउँछु है साथीहरू। गट्टा आलु च्याउ पाकिसक्यो। अब मेथी लगाएँ, प्याज लगाउँछु, लगाएँ, हर्दी लगाउँछु हल्का।
यो साथीहरू लट्टेको साग पकाउन आँटेको हो। लट्टे पाक्यो साथीहरू, च्याउ आलु लट्टेको साग सब पाको। यहाँ उसिनाको भात पनि पाक्यो। अब खाने बेलामा भेटौँला। यहाँ चाहिँ मेरो चिचुरे चल्लाहरू कराएको कराइछ, यसको माउ लगिदिइहाल्यो राति बन्डाडेले। 12वटा थियो, त्यही 3वटा पनि त्यतिखेरै खाइदियो क्यार, 9वटा मात्रै छ। छोपेर चारो दिनु पर्यो भनेको के कराएर
यी पो बसिरहेको रहेछ।
जान्छौँ भने। हेलो नमस्ते, भोला शिवा मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो उहाँलाई उसिनाको भात, लट्टेको साग अनि आलु र गट्टा अनि डल्ले च्याउ, यो चाहिँ आलुको चोखा अनि पुवाली गाईको दुध, अनि मलाई चाहिँ एकादशी हुनाले भुपुर चाँदे रोटी अनि आँप, दही, पानी। अनि यो आँप चाहिँ उहाँको पनि है, ले भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, बडो कसरतका साथ कामहरू फत्ते गरिँदैछ। इनार खनेको, इनार चाहिँ नेपाल सरकारको चौदण्डीगढी नगरपालिकाको सहयोगमा खनेको। ओहो, यति लम्बे चौडे झन्झट हुँदो रहेछ। अचलभोलि यस्तो सरकारी सेवाको सुविधाको कामहरू गरिँदैन। जे मन लाग्छ आफ्नो चाहिँ बेचबिखन गरेर आफैले गर्ने गरेको
आफ्नो लागि त अस्ति नै सकेको काम,
सकेको, तर फर्स्यौट लिनलाई आमामामामा यो ल्याऊ त्यो ल्याऊ, यता ल्याऊ उता ल्याऊ, के खोज के खोज। बाबा प्रभु अबदेखि गर्दिनँ, चाहिँदैन सहयोग यस्तो खाले, यति धेरै झन्झट
आफूले गराइराखेको, यो गर ऊ गर भनिराखेको, अरू
प्रभु अबदेखि चाहिँदैन कुनै पनि हालतमा। म बरु पानी खाएर बस्छु, म यस्तो काम गर्दिनँ प्रभु भन्दै हामी आराम कुशल छौँ।
यसपालि चाहिँ गरिहालेँ होइन।
यस्तो धपेडीका बिचमा पनि हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने आशा गरेका छौँ अनि कामना गर्दछौँ। हामी सबैलाई भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले रक्षा गरून्, कल्याण गरून्, हामी सबैको भलो होस्, जय होस्। यो प्रक्रियागत झन्झटिलो कुराहरूलाई राज्यले छोटो छोटो र सटिक उसमा चाहिँ कार्यान्वयनमा ल्याओस् भन्ने सुझाव पनि राख्न चाहन्छु। अनि राष्ट्रिय परिचय पत्र के को लागि, नागरिकता के को लागि, कतिवटा कागज चाहिने हामी नेपाली भएर बाँच्नको निम्ति कतिवटा कागज चाहिने, यो पनि अलिक कसरी मिल्छ त्यो मिलाउनेतिर हाम्रा नेता कर्मचारीहरू सबै लाग्नुहोला भन्ने अनुरोधका साथ हामी खाना खाने आज्ञा अनुमति चाहन्छौँ।
होइन, यति गरेन भने त फेरि अनि यताउता फेरि चप्लाङ चुप्लुङ बनाइहाल्छन् होला नि त गर्नेले त यस्तो।
गर्नेले त चाप्लाउँछु जहिले पनि गर्छ।
यस्तो प्रक्रियाहरू सबै मिलाउनलाई उ गरेको होला नि त यो बनाएको, नभएदेखि त।
त्यही भएर झोलामा योजना हुनेहरूले पाउने हो सुविधा, हामी जस्तो फिल्डमा काम गर्नेले सकिँदैन। यो मेरो मात्रै होइन त,
हो, तपाईँको मात्रै हो, मेरो त यति खायौँ है। प्रसाद लिनुहोस् तपाईँहरू पनि, हामी पनि खायौँ। एकादशी।
लट्टेको साग र भात, आलुको चोखा।
पानी पर्नु आँटेको छ नि साथीहरू, त्यही भएर अँध्यारो छ। बत्ती बालेको छ र पनि अँध्यारो। मिठो भयो नि त, नुन चर्को भयो होइन?
चोखामा व्रत हुनुहुन्छ।
हो।
कति मिठो। हिजो मैले दुध चिउरा आँप खाएको होइन,
दुध भात आँप बिहान पनि खानु पुग्दैन हो।
पुग्छ। अझ नखानु पर्यो दुध,
के खानु दही।
खानु यति। हिजो पेट दुख्यो त्यसैले, अरू त केही खाएकै छैन। अनि तिनचोटि चारचोटि टोइलेट पेट कटक्क दुख्यो, आउँ परे जस्तो भयो। त्यो दुध आँप खानु हुँदैन थियो क्यार,
मलाई पनि
दहीसँग बरु हुने रहेछ। योभन्दा फाल्टो खाएको छैन आँप। छोराछोरीहरूले धेरै चिन्ता नगर्दा हुन्छ। तिमीहरूको साथमा अलिक समय मलाई पनि बाँच्न मन छ। के गरेर रुवाउँछ कुकुर?
खाइसक्यो। भुभुर चाँदे रोटी पनि खाइसक्यो।
ल साथीहरू,
भयो भयो, आउनु भइसक्यो।
हिजो दुध चिउरा अनि आँप खाएको पेट दुख्यो, आज नखाएको दुध
दुध भात पनि खानुभयो नि।
र त दुध भात त अनि त्यही आँपसँग खाएँ नि त, एउटै कुरा हो। ल साथीहरू, यस्तै छ,
आज त शीतल छ, गर्मी भएको छैन।
शीतल छ।
बिहान चाहिँ एकछिन गर्मी भए पानी पर्छ होला।
हिजो बोरिङ पनि गाडिसकियो। ठुलो मोटरलाई भोल्टेजले पुगेन, अब फेरि दुईकै मोटर चाहिने भएको छ, या चाहिँ नि स्टेबलाइजर किन्नुपर्ने भएको छ। भनेपछि
त्यसले चल्छ चल्छ त्यसले चाहिँ
त्यसले चाहिँ अलिक तान्छ, भोल्टेज तान्छ नि त। यो पनि त ऊ तलको मोटर खाइहालेछ नि, त्यो झालक झिलिक गरेन हिजो, त्यो डुबाएको गइगयो। त्यसैले अब स्टेबलाइजर किनेर दुःख गरिरहनुभन्दा स्टेबलाइजर किन्ने पैसाले मोटरै किनौँ होला भन्ने चाहिँ नि निष्कर्षमा पुगेको छु। गर्नै पर्यो अब त्यतिसम्म। त्यस पछाडि चाहिँ सिँचाइको योजना स्टप। अनि त्यो दुईटा मोटर चलेपछि चाहिँ मैले माथिल्लो किताको खेत चाहिँ अब चाँडै चाँडै नै रोप्छु। आफ्नो मनको लड्डु पुरा गर्छु। घामले र गर्मीले वाक्क पारेर अब नगरौँ भन्ने चाहिँ नि मन लागेको थियो। आज फेरि शीतल भएको छ, फेरि आनन्द लागेको छ, खुसी पनि छु। नगरी त हुँदै हुँदैन, केही न केही त नभएदेखि फुकी ढल भएर बाटोमा हिँड्नु र चिया पसलमा गफ गर्नु सिवाय अर्को केही काम छैन साथीहरू हाम्रो। न हामीसँग त्यो ल्याकत छ पढाइ लेखाइ, फेरि हाम्रो देशको पढाइ लेखाइले चाहिँ उही सरकारी अफिसमा काम गर्न मरितरी मात्रै रहेछ, अन्य कामको लागि हाम्रो देशको पढाइले भ्याउँदैन रहेछ साथीहरू, अझै पनि त्यस्तो रहेछ। त्यसैले हामी जस्तो मान्छेहरूले खेती किसान पशुपालन व्यवसाय नगरिकन उपाय छैन। व्यापार पनि तपाईँको चाहिँ नि अब डिजिटल माध्यमबाट चाहिँ कारोबार हुने भएपछि अनपढ मान्छेहरूको त्यहाँ पनि काम छैन साथीहरू है। ठिकै छ, खैर ठिकै छ, अबको आउने पिँढीहरूले सिक्दै जानेछन् र गर्नेछन् भन्ने आशा छ। र मैले आजको खानपिनको बसाइको गफगाफको बिट मैले यहीँ मार्न चाहेँ, आज्ञा अनुमति मागेँ। अब यता शिवकुमारी राई,
शिवकुमारी राई
हिजो एउटा बोका र एउटा पाटी थियो, 20,500मा बेचिदिएको, अनि सर्लक्कै पैसा चाहिँ यतै थमाएको। अब 3-4 हजार कति यहाँ मोटर किन्ने पुग्दैन, त्यो चाहिँ फेरि चुडाउनु पर्ने छ।
के त खप्लक्क दिनुहुन्छ अनि यति छैन भनौँ, यति पुगेन भनौँ, 1500 ल्याउ ल्याउ, 1000 रुपियाँ ल्याउ ल्याउ।
अनि घरको पार्टेसन पनि गरिदिनु पर्ने छ अब त्यही पैसाले। तर पार्टेसनको चाहिँ त्यति गरिदिएपछि महिनाको घटीमा हजारै रुपियाँ भए पनि दुईवटा कोठाको 2000 आउँछ महिनाको, हामी दुईजनाकै चल्छ, नाम मात्रै भनेको मात्रै हो। मैले राखे पनि त्यही खर्च गर्ने हो, यिनले राखे पनि फेरि ल्याउ ल्याउ भन्ने हो, तेल लाउनु ल्याउ भन्ने हो, के जति ल्याउनु ल्याउ भन्ने हो, त्यही त हो, उयो झिकेर दिने मात्रै हो। ल बिट मार,
22,000मा मात्रै दिनु है भन्दै थियो त्यहाँ छिमेकीले, 25,000 भन्नुहुँदै थियो, के को भन्नु सक्नुहुन्छ नि।
उहीँसम्म गयो, खेतैसम्म, त्यहाँ उत्रिन्छ होला घरमा भनेको उत्रेन। ए टुङ्गै हाल कुरा नभए म चाहिँ अर्को ग्राहक खोज्न हिँडिहाल्छु, फेरि गएर भन्छु माझघरे माइलालाई भन्छु, साइलालाई भन्छु, यता उहारी जगतलाई भन्छु, भनेको 20,500 दिइहाल्यो। मैले पनि यसो विचार गरेँ, यिनीहरू पनि दुई चार पैसा नभए के गर्छ त भनेर हामी म चाहिँ अरूको पनि राखिदिन्छु क्या साथीहरू, भाग अलिकति राखिदिन्छु, अलिकति होइन मनगे हुँदो रहेछ भनेर।
म नगएकैको अरू कति
अब 12 किलो जति चाहिँ त्यो पाठेघरीको मासु हुन्छ होला,
12 किलोभन्दा पनि धेरै हुन्छ।
हुँदैन, पाठेघरी हो हुँदैन क्या, हुँदैन क्या, जति नै बलियो भए पनि कलिलो हो नि त।
पठेक्री बलियो छ अनि मासुको दाम पाल्ने लगेर त्यहीँ पाल्नेले लगाउनु मासु।
रहेछ 500 रुपियाँ किलो छ पठेघरी, पाल्नेले लगाउनु पऱ्यो नि त। लु बिदा माग,
हस् त, आजको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छौँ। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, bye bye.
bye By, फेरि फेरि आउने भिडियोमा भेटौँला है त।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है त।
कारक कुरो गरिदिनु होला।
घन्टी पनि बजाइदिनु होला।